कागतीमा यो गुड राखेर बनाएको भिटामिन सीले भरपूर यो अचार बनाउन एकदमै सजिलो छ अनि खान चाहिँ अति नै मिठो हुन्छ साथीहरू, अमिलो अमिलो अनि गुलियो गुलियो। हेलो फ्रेन्ड्स, नमस्ते, अम्बु कुक्समा यहाँहरूलाई स्वागत छ। फुल भिडियो हेरेर मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 500 ग्राम कागती लिएको छु। कागती चाहिँ फ्रेस हुनुपर्छ अनि पातलो बोक्रा भएको छ भने चाहिँ यसमा धेरै रस हुन्छ, त्यसैले यस्तो कागती छानेर हामीले लिनुपर्छ। अब यसलाई एकदमै राम्रोसँग यसरी हातले माडी माडी धुनुपर्छ, यसको बाहिरतिर फोहोर हुन्छ। ल यसरी माडी माडी धोएपछि एउटा भाँडामा यसलाई निकाल्नुपर्छ। अब चाहिँ यसलाई हामीले सुक्खा हुने गरी पुस्नुपर्छ। समय छ भने हामीले यसरी कागतीलाई 10-15 मिनट अथवा आधा घन्टा छोडिदिउँ भने मजाले आफै हावाले सुक्छ, अथवा यसरी टिस्युले एउटा एउटा कागतीलाई पुछेर अथवा सफा कपडाले पनि पुछेर हामीले कागतीलाई सुकाउन सक्छौँ। त्यसैले यसको अचार बनाउनका लागि काट्नुभन्दा पहिला चाहिँ यसलाई राम्ररी सुकाउन जरुरी छ साथीहरू। यसमा पानी मसो रहनु हुँदैन, मजाले यसलाई पुस्नुपर्छ अथवा सुक्खा हुने गरी बाहिरी पत्र सुकाउनुपर्छ। ल हेर्नुहोस् त, यो एकदमै राम्रोसँग सुकिसकेको छ। यो एकदमै हेर्नुहोस् त, अलिकति पनि मच्छर छैन, एकदमै सुक्खा भइसकेको छ। यसरी चाहिँ हामीले कागतीलाई लिनुपर्छ। अब एउटा एउटा गरेर यसलाई पिस गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले सानो सानो गरेर पिस गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा कागतीको 8 पिस गरेर पिस गर्दैछु। यसलाई हामीले 4 पिस मात्रै गर्दा पनि हुन्छ, तर 8 पिस गर्यौँ भने सानो सानो टुक्रा, यसलाई गल्न टाइम पनि त्यति लाग्दैन, साथै यसमा भएको बियाहरू निकाल्न पनि एकदमै सजिलो हुन्छ। यसरी सबै कागतीहरूलाई 8 पिस गर्दाखेरि यसमा भएको बियाहरू सबै देखिन्छ अथवा आफै काट्दाखेरि पनि कति बियाहरू निस्किन्छ। हेर्नुहोस् त, अब एक दुईवटा रहेको बियाहरूलाई यसरी हामीले निकालेर फाल्नुपर्छ। यो चाहिँ तितो हुन्छ, त्यसैले हामीले यसमा भएको बियाहरू चाहिँ निकाल्नुपर्ने हुन्छ। ल यसरी मैले सबै लेमन काटिसकेँ, साथै यसमा भएको सिड्स पनि सबै मैले निकालिसकेँ। अब यसलाई म एउटा बोलमा ट्रान्सफर गर्दैछु। यसरी कागतीको अचार मिक्स गर्दा स्टिल, सेरामिक अथवा ग्लासको पटहरू लिनुहोला साथीहरू। अब यसमा नुन राख्दैछु मैले 1 टेबल स्पुन। यो चाहिँ सिधा नुन भएर यस्तो कलर देखिएको हो। साथै यहाँ मैले बिरे नुन पनि राख्दैछु 1 टेबल स्पुन। बिरे नुनले चाहिँ कागतीको अचार एकदमै टेस्टी बनाउँछ, त्यसैले बिरे नुन मिक्स गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू। अब यसलाई राम्ररी यसरी चलाइदिनुपर्छ। यसरी मिक्स गर्दा नुनले गर्दा कागतीको रस मजाले निस्किन्छ। अब यसलाई हामी छोपेर एकछिन साइडमा राखौँ र यहाँ मसलाको लागि तयार गरौँ। यहाँ मैले तोरीको दाना राख्दैछु 2 टेबल स्पुन, अनि जिरा राख्दैछु 1 टेबल स्पुन, त्यसो गरेर सौँप राख्दैछु 1 टेबल स्पुन, अनि जिरा हाफ टेबल स्पुन, त्यसो गरेर मरिच चाहिँ हाफ टी स्पुन जति, अनि त्यति नै यो मेथीको दाना। अब यो सबैलाई एकछिनसम्म हामीले भुट्नुपर्छ। मिडियम फ्लेममा यसरी कन्टिन्यू यसलाई चलाउँदै भुट्नुपर्छ। यसबाट पड्केको आवाज आउँछ, साथै हल्का भुटिएको बास्ना पनि आउँछ। त्यतिन्जेलसम्म हामीले यसलाई यसरी चलाउँदै भुट्नुपर्छ अनि यसलाई हामीले तुरुन्तै अर्को भाँडामा ट्रान्सफर गरिहाल्नुपर्छ। ल ग्यासको फ्लेम अफ गरेँ। अब मैले यसमा खनाउँदैछु ताकि यो नडढोस्। अब ग्यासको फ्लेम अफ छ, तर यो प्यान चाहिँ थोरै तातो नै छ। यसमा मैले 1 टिस्पुन मुङ्ग्रेलो राखेर यसलाई एकछिनसम्म तताउँदैछु। मुङ्ग्रेलोलाई भुट्न पनि पर्दैन र पिस्न पनि पर्दैन, यसलाई थोरै ततायो भने यो एक्टिभ हुन्छ। मैले यसैमा खनाएँ, हेर्नुहोस् त। अनि यो मसला पनि सेलाइसकेको छ। अब यसलाई हामीले खस्रो खस्रो गरेर पिस्नुपर्ने हुन्छ, धेरै मिहिन गर्नु पर्दैन। हेर्नुहोस् त, यतिको भयो भने एकदमै राम्रो हुन्छ अचारको लागि। यसरी मसलाहरू अब तयार भइसकेको छ। यो कागतीमा अब मसलाहरू मिक्स गर्नुपर्ने हुन्छ। हल्का कागतीले पानी छोड्न थालिसकेको छ। सुरुमा यो मुङ्ग्रेलो राख्दैछु। अघि हामीले यसलाई हल्का तताएर एक्टिभ गरेको थियौँ। यसलाई अब राम्ररी यसमा मिक्स गरिदिनुपर्छ। अब यसमा half teaspoon turmeric powder, 1 table spoon red chilli powder र थोरै हिङ राखेर मिक्स गरिदिनुपर्छ। हिङले अचारमा एकदमै मिठो स्वाद आउँछ। अनि अब भुटेर खस्रो खस्रो गरेर पिसेको यो अचार मसलालाई राखिदिनुपर्छ। यो सबै मसला मैले यहाँ राखेँ।
साथै 1 टिस्पुन नुन यहाँ मैले अझै एड गरेँ। हामीले अघि पनि नुन राखिसकेका छौँ। अचारमा चाहिँ थोरै नुन बढी नै राख्नुपर्छ, अनि मात्रै अचार अमिलो अमिलो गुलियो गुलियो टक्क परेको हुन्छ साथीहरू। ल, अब यो सबै मरमसलालाई कागतीमा राम्ररी लाग्ने गरी मजाले यसलाई मिक्स गर्नुपर्छ। कागतीबाट हल्का रस निस्किसकेको छ र यो रसमा यो मरमसलाहरू मजाले भिजेर कागतीमा एकदमै राम्रोसँग लाग्छ। बिना तेलको भिटामिन सीले भरपूर यो कागतीको अचार स्किन र डाइजेस्टको लागि पनि यो एकदमै लाभदायक मानिन्छ। अनि यसरी बनाएर यसलाई हामीले वर्षौँसम्म राखेर पनि खान सक्छौँ। आजको यो अचार मैले अमिलो मात्र होइन, अलिकति गुलियो पनि बनाउँदैछु। त्यसैले हेर्नुहोस् त, यो चाहिँ गुड हो, यत्रो मैले गुड लिएको छु। अब यसलाई हामीले यसरी करेसोमा कोरेर राख्न सक्छौँ साथीहरू। यसलाई छुरीले पनि सानो सानो गरेर काट्न सक्छौँ। यसलाई सानो सानो गरेर यसरी काट्यौँ भने छिट्टो मेल्ट हुन्छ र अचारमा मजाले मिक्स हुन्छ। त्यसैले मैले यसलाई करेसोमा यसरी कोर्दैछु। गुडको बदली हामीले चिनी राखेर पनि बनाउन सक्छौँ साथीहरू। आधा कचौरा चिनीलाई पिसेर हामीले अचारमा राख्नुपर्छ। ल, सबै गुडलाई मैले करेसोमा कोरिसकेँ। अब चाहिँ यो अचारमा राखेर मजाले मिक्स गरिदिनुपर्छ। यसरी करेसोमा कोरेर राख्दा हामीलाई गुड राख्न पनि सजिलो हुन्छ अनि गुड पनि चाँडै मेल्ट भएर अचारमा राम्ररी मिक्स हुन्छ। ल, अब चाहिँ हामीले यसलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। कागती, यो गुड अनि मरमसला मजाले एकअर्कामा मिक्स हुने गरी। अब यसलाई हामीले यही बोलमा 24 घन्टासम्म अथवा 2-3 दिनसम्म छोपेर राख्नुपर्छ। तर बीचबीचमा हामीले यसलाई चलाउन भने बिर्सिनु हुँदैन। मैले यसलाई 24 घन्टा मात्र राखेँ अनि बीचबीचमा 4-5 चोटि यसलाई चलाइसकेँ। ल हेर्नुहोस् त, गुड पनि अब राम्ररी मेल्ट भइसकेको छ र कागतीबाट पनि मजाले अझै रस निस्किसकेको छ। अब फेरि यसलाई यसरी राम्ररी चलाइसकेपछि अब चाहिँ हामीले यसलाई सिसाको बोतलमा भरेर राख्नुपर्छ। कागतीको अचार चाहिँ म प्लास्टिकको बोतलमा भन्दा यो सिसाको बोतलमै भर्नुहोला भन्ने सल्लाह दिन्छु साथीहरू। अनि बोतलमा भर्नुभन्दा पहिला तातो पानी र साबुनले बोतललाई राम्ररी धुनुपर्छ। साथै सफा कपडाले पुछेर दिनभरिको घाममा पनि राख्नुपर्छ। यसो गर्नाले अचार कहिले पनि बिग्रिँदैन साथीहरू। साथै बोतललाई हामीले घिउ, हिङ अथवा खोर्सानीको धुवाँ पनि दिन सक्छौँ। ल, सबै अचार भरिसकेपछि अब हामीले यसलाई हल्का प्रेस गरिदिनुपर्छ, तलतिर ग्याप नरहोस् र हावा नपसोस् भनेर। अब यसको मुखमा लागेको अचार मसलाहरू चाहिँ सफा टिस्यु अथवा सफा कपडाले यसरी राम्ररी पुसिदिनुपर्छ। अब यसलाई टाइट ढकनी लगाएर हप्ता दिनसम्म घाममा राख्न सक्छौँ अथवा घाम पर्ने ठाउँ छैन भने भित्रै राख्दा पनि हुन्छ साथीहरू। अनि 10-15 दिनमा चाहिँ कागती गलेर एकदमै नरम हुन्छ, खाँदा पनि एकदमै स्वादिष्ट हुन्छ साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। साथै नयाँ साथीहरूले च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला। Thank you for watching. Happy cooking.